आजम्बरी टिभी।
दीपक राज गिरी अहिले गुपचुप रूपमा चलचित्रको स्क्रिप्ट लेखिरहेका छन्। छक्का पन्जा 4 को स्क्रिप्टमा काम गरिरहेका उनी जो कसैको फोन पनि उठाउँदैनन्। दीपक राजको एउटा पुरानो बानी छ, स्क्रिप्ट लेख्न सुरु गर्नु पूर्व गाँजा तान्ने। यो कुराको खुलासा उनी आफैले गरेका थिए। गाँजाले दिमागलाई एकोहोरो बनाउने र लेख्दा मन नभड्किने उनको तर्क थियो। तर अहिले उनले गाँजा छोडेका छन्। स्वास्थ्यमा समस्या आएपछि नियमित रूपमा गाँजा तान्न छोडेको उनले बताए। उनले भने, धुवाले मलाई एलर्जी गरायो, डाक्टरले नै नखानु भनेपछि छोडेको हुँ। गत एक वर्ष दीपक राजले निरन्तर गाँजा तानेका थिए। अहिले केही महिना भइसक्यो उनले गाँजा छोडेको। अहिले स्क्रिप्ट लेख्दा मैले खाएको छैन, दीपक भन्छन्। केही महिना भइसक्यो मैले छोडेको। शिवरात्रि नजिकिँदैछ। शिवरात्रिमा भने मजाले गाँजा तान्ने सोचमा छन् दीपक राज। उनले भने, शिवरात्रिमा त खानै पर्यो नि। शिवरात्रिमा त खान थालेको त 15 वर्ष भइसक्यो। त्यो दिन त मजाले तोप तान्ने हो। दीपक राज गाँजा र रक्सी मध्ये गाँजा नै राम्रो भएको बताउँछन्। थोरै खाने हो भने दुवै राम्रो हो, तर बढी खानुहुन्छ भने दुवै हानिकारक पनि छन्, दीपक राज भन्छन्। तर तुलनात्मक रूपमा गाँजा राम्रो छ, किनभने रक्सी धेरै खायो भने हो हल्ला गर्नेदेखि झगडा गर्नेसम्म हुन्छ। गाँजाले शान्त बनाउँछ। गाँजा खाँदा सृजनशील हुने कुरा भने उनी मान्दैनन्। उनले भने, गाँजा खाएर राम्रो लेख्यो भन्नेहरू गलत हुन्। यदि गाँजा खाएर राम्रो लेख्ने भए बाबाजीको जस्तो कसैले लेख्न सक्दैनन् थिए होला। गाँजाले मान्छेलाई एकोहोरो बनाउने भएकाले लेख्नबाट मन भड्किन नदिन उनको बुझाइ छ। चलचित्र धुलोको ट्रेलर सार्वजनिक भएको छ। प्रद्युम्न मिश्रको डेब्यू निर्देशनमा बनेको यो चलचित्र फागुनको 16 गतेबाट रिलिज हुँदैछ। काठमाडौँमा मजदुरी गर्ने मानिसको वास्तविक जीवनशैली, सपना, संघर्षको कथालाई यो चलचित्रमा प्रस्तुत गरिएको छ। चलचित्रमा बुद्धि तामाङ, सृजना सुब्बा, प्रद्युम्न मिश्र, दामोदर गजुरेल, अमृता पाण्डे, सुदीप कार्की लगायतका कलाकारको मुख्य भूमिका छ। यस्तै चलचित्रमा कलाकार निर शाह, सुशील पोखरेल, लक्ष्मी बर्देवा लगायतका कलाकारको विशेष भूमिका छ। निर्देशक मिश्रले लामो समय आफूले संचार र चलचित्र क्षेत्रमा बिताएको अनुभव यो चलचित्रमा लगाएको बताए। नायिका सृजना सुब्बाले वास्तविक कथामा चलचित्र बनेको बताइन्। दीपा धरेलको प्रस्तुतिमा तयार भएको यो चलचित्रमा लक्ष्मी गौतम र नानीराम फुयालको लगानी छ। रविन आचार्यको छायाङ्कन, अर्जुन जीसीको सम्पादन रहेको चलचित्रमा शङ्कर थापा र जुगल डंगोलको संगीत, कविराज गहतराज र रामजी लामिछानेको कोरियोग्राफी छ। शुक्रबारदेखि रिलिज हुने दुई नेपाली चलचित्र आमा र सेन्टी भाइरसको देशभरका मल्टिप्लेक्समा बुकिङ खुलेको छ। दिपेन्द्र के खनाल निर्देशित चलचित्र आमाले काठमाडौँका मल्टिप्लेक्समा राम्रो सोज पाएको छ भने काठमाडौँ बाहिर यसको सोज केही कम छ। चलचित्रमा मिथिला शर्मा, सुरक्षा पन्त लगायतका कलाकारको मुख्य भूमिका छ। ट्रेलरबाट निकै नै राम्रो प्रतिक्रिया पाएका कारण पनि यो चलचित्रलाई दर्शकले रुचाउने अपेक्षा निर्मात्री शर्मिला पाण्डेको छ। चलचित्रको बुकिङ खुलेसँगै हलमा दर्शकको चाप सुखद हुने देखिएको छ। यो चलचित्रलाई क्यूएफएक्स चेनले देशभरका हलमा 23 सोज दिएको छ। यस्तै रामबाबु गुरुङको निर्देशनमा तयार भएको चलचित्र सेन्टी भाइरसले मल्टिप्लेक्समा राम्रो सोज पाएको छ। चलचित्रलाई काठमाडौँ भित्र र बाहिर नै मल्टिप्लेक्सले उच्च सोज दिएका छन्। सीताराम कटेल, कुञ्जना घिमिरे, दयाहाङ राई, विल्सन विक्रम राई, बुद्धि तामाङ लगायतका कलाकारले अभिनय गरेको चलचित्रले पाएको सोज अनुसार दर्शकको चाप पनि उच्च बनाउन सकेको खण्डमा आक्रामक ओपनिङ गर्न सक्छ। चलचित्रलाई क्यूएफएक्स को देशभरका चेनमा 50 सोज मिलेको छ।